नमस्कार। आजको एपिसोडमा यहाँहरूलाई डिभी 2026 सम्बन्धी तपाईँहरूले गर्नुभएको प्रश्नहरूको जुन कमेन्टमा राख्नुहुन्छ तपाईँहरूले, ती प्रश्नहरूको आधारले तपाईँहरूलाई हामीले जाने बुझेसम्मको उत्तर दिने प्रयास गर्नेछौँ। हिजोको इन्टरभ्यूमा के कस्तो अपडेट थियो र हिजो चाहिँ नयाँ केसहरू केही थियो कि भन्ने तपाईँहरूलाई लाग्न सक्छ। धेरै साथीहरूले सोध्नुभएको पछिल्लो समय भनेको युएसए साइडको स्पोन्सरको चेन्ज, स्पोन्सर चेन्जको अवस्था, किनभने कतिपय स्पोन्सरले डकुमेन्ट दिनलाई एकदमै अप्ठ्यारो अवस्था छ। उहाँहरूले सबै चिज दिन्छु भनेर पनि लास्ट इन्टरभ्यूकै अगाडिसम्ममा पनि उहाँहरूले चाहिने अमेरिकाको साइडको चाहिने मेन भनेको, अब तपाईँहरू ढुक्क हुनुहोला, इन्टरभ्यूको लागि चाहिने युएसए साइडको भनेको 2 वर्षको ट्याक्स रिपोर्ट, 2 वर्षको जब ब्याङ्क स्टेटमेन्ट युएसए साइडको र तपाईँको सेल्फ सफिसियन्ट प्लान कम्तीमा पनि युएसए साइडबाट यति चाहिँ लान पर्ने हुन्छ। साथै welcome letter त तपाईँहरूले छुट्याउनै हुँदैन। यी डकुमेन्ट मध्येमा धेरैजसो ट्याक्स र welcome letter हुने, तर ब्याङ्क स्टेटमेन्ट दिने बेलामा चाहिँ स्पोन्सर धेरै हच्किएको अवस्था, मतलब स्पोन्सरले त्यति तपाईँलाई सहज तरिकाले ब्याङ्क स्टेटमेन्ट नदिनु भएको अवस्थाहरू हामीले देखेका छौँ। र पछिल्लो समय धेरै साथीहरूले मेरो स्पोन्सरले ब्याङ्क स्टेटमेन्ट दिनुभएको छैन, सबैलाई त्यही मागेको रहेछ अगाडिको इन्टरभ्यूमा, के गर्ने होला सर भन्ने तपाईँहरूले धेरैले सोध्नु भएको छ। अब तपाईँहरूलाई हिजोको इन्टरभ्यूबाट हामीले के हेरौँ भने हिजो स्पोन्सर चेन्ज गर्नुभएका साथीहरू पनि धेरै नै हुनुहुन्थ्यो। हिजोको इन्टरभ्यूमा स्पोन्सर नयाँ हुनुभएको साथीहरू जस्तै डकुमेन्टै पाउँदै पाइएन भनेर जसले डकुमेन्ट दिनुभएको छ उहाँहरूको चाहिँ नयाँ स्पोन्सर उहाँहरूले लिएर, किनभने इमेल गरेर पनि अहिले रिओपन स्पोन्सरको लागि हुँदैन। ओके, त्यही भएर उहाँहरू जानुभयो नयाँ डकुमेन्ट लिएर, उहाँहरूको 2 वर्षको नयाँ स्पोन्सरको tax, bank statement, welcome letter सहितै उहाँहरूले सेल्फ सफिसियन्ट प्लान पनि हालेर उहाँहरू इन्टरभ्यूमा जानुभयो। इन्टरभ्यूमा जाँदाखेरि नयाँ स्पोन्सरको बारेमा डिटेल बोल्दै गर्दाखेरि नयाँ स्पोन्सर चेन्ज हो भनेर भन्दै गर्दाखेरि अँ हो भनेर भन्नुभयो र उहाँहरूको DS-260 change गर्न रिओपन गरिदिनु भयो भित्र कन्सुलरले, ओके, इन्टरभ्यूको बेलामा, र त्यो गएर बाहिर चाहिँ अपडेट गरेर आउनुहोस् भनेर भन्नुभयो र उहाँहरूले अपडेट गरेर अनि फर्किनु भयो। तर हिजो मार्चको इन्टरभ्यूभन्दा अघिल्लो समयसम्म चाहिँ यो केसहरू एकदमै न्यून थियो। अगाडिको केसहरूमा चाहिँ जुन जनवरी, फेब्रुअरी लगायत अन्य अगाडिको केसहरूमा चाहिँ एकैचोटि डकुमेन्ट बुझाउने मात्रै नयाँ स्पोन्सरको राख्नुभएको थियो। ओके, उहाँहरूले चाहिँ अब नयाँ डिएस चाहिँ रिओपनै गरेर हिजोको जस्तो तरिकाले चाहिँ अपडेट गर्न मिलेको थिएन, मात्रै नयाँ डकुमेन्ट अनुसार। अब उहाँहरूको इनकेस अब भिजै प्रिन्ट हुँदा पनि कतिपय अगाडिका डिसेम्बरसम्मका साथीहरूको चाहिँ उहाँहरूको जुन पहिलो खाममा भिजामा स्पोन्सरको डिटेलहरू आउँदै गर्दाखेरि चाहिँ उहाँहरूले नयाँ डिएसै इनकेस कुनै केसले रिओपन गरेर उहाँहरूले नयाँ स्पोन्सरको हाल्दै गर्दाखेरि पनि पुरानो सुरुमा DS-260को जसको इन्फर्मेसन हालिएको थियो उहाँकै इन्फर्मेसनहरू आएको केस थियो र त्यही अनुसारै चलेको थियो भने मार्चको 12मा इन्टरभ्यू हुँदै गर्दाखेरि चाहिँ यो केस चेन्ज भयो र उहाँहरूले इन्टरभ्यू जुन दिँदाखेरि चाहिँ नयाँ अनुसारै, नयाँ स्पोन्सर अनुसारै रिओपन गर्न लगाएर हाल्नुभएको केस छ। अब सधैँ यही चलिराख्छ कि राख्दैन त्यो चाहिँ भविष्यको कुरो भयो। अहिलेको वर्तमान अवस्थामा यो छ। अब मैले स्पोन्सर चेन्ज गर्दै गर्दाखेरि के समस्या हुन्छ भन्ने कुराहरू लाग्न सक्छ। स्पोन्सर चेन्ज गर्नै पर्ने खास कारण चाहिँ के हो भने दुईटा मुख्य कारण। एउटा कुरो तपाईँको स्पोन्सर एकदमै लो इन्कम छ, जुन युएससिआइएसको पोभर्टी गाइडलाइन छ त्योभन्दा लो इन्कम छ भने त्यहाँ चाहिँ तपाईँले स्पोन्सर चेन्ज गर्नु पर्यो। अर्को कन्डिसन, जो स्पोन्सरले दिनुपर्ने डकुमेन्ट छ उहाँहरूले कुनै हालतमा पनि मैले दिनै सक्दिनँ भन्ने खाले अन्तिम अवस्था भयो भने बल्ल तपाईँले सोच्नु पर्यो नयाँ स्पोन्सर चेन्ज गर्ने, नत्र भने सकेसम्म तिनै स्पोन्सरबाटै होइन, म जसलाई राख्नु भएको छ डिएसमा उहाँहरूलाई नै कन्भिन्स गर्ने प्रयास गर्नुहोस्। उहाँहरूलाई सकेसम्म जो मार्फतै उहाँहरूले रिलेसन, तपाईँसँग रिलेसन बढेको उहाँहरूसँगै अझ क्लोज हुने प्रयास गर्नुहोस्। ओके, जो स्पोन्सर हुन्छ युएसको उहाँहरूलाई चाहिँ एकदम आदरपूर्वक हार्दिकताका साथ होइन, उहाँहरूलाई चाहिँ एउटा वार्म रिलेसन राख्नुपर्ने हुन्छ, किनभने उहाँहरूको एकदम अति गोप्य डकुमेन्टहरू जुन अब ब्याङ्क स्टेटमेन्ट किन दिन गाह्रो मान्नुहुन्छ भने ट्याक्समा एउटा खाले यति इन्कम एक्सपेन्सेसका कुराहरू मेन्सन गर्नुभएको हुन्छ, अनि ब्याङ्कमा चाहिँ कतिपयले क्यासमा पनि काम गरेको केसहरू हुन्छ होइन, ट्याक्सहरू हाइड गरेको हुन्छ, अनि विभिन्न उद्देश्यले यो युएस एम्बेसीले अहिले पछिल्लो समय चाहिँ अब सबै खाले के छ, कतिको जेन्युन छ, सबै चिज हेर्न खोजेको, तपाईँलाई कतिको ट्रस्ट गर्नुहुन्छदेखि लिएर अब त्यो डकुमेन्टहरू माग्दै गर्दाखेरि त्यही भएर अब युएसएको स्पोन्सर पनि अलिकति ब्याङ्कमा त सबै खाले कारोबार हुन्छ, समस्या हुन्छ भनेर कोही कोही अलिकति हच्किनुहुन्छ डकुमेन्ट दिँदै गर्दाखेरि। ओके, तर अब नदिने भए त ट्याक्स पनि दिनुहुन्थेन। ओके, अब ट्याक्स रिपोर्टहरू दिइसक्नु भएपछि तपाईँहरू उहाँसँग ब्याङ्क स्टेटमेन्ट नहुने पनि होइन, हुन्छ। उहाँहरूलाई अप्ठ्यारो नपर्ने तरिकाले यदि अप्ठ्यारो हुँदैन भने उहाँहरूलाई कन्भिन्स गर्नुपर्छ, किनभने जसलाई पनि इन्टरभ्यू दिँदै गर्दाखेरि ब्याङ्क स्टेटमेन्ट मागेकै छ 2 इयर्सको। ओके, त्यही भएर उहाँहरूले पिडिएफमा दिनुहुन्छ, तपाईँहरूले प्रिन्ट गरेर लानु होला। अब स्पोन्सर चेन्ज गर्नै पर्ने कन्डिसनमा सकेसम्म त्यही स्टेटको, त्यही जुन स्टेटमा तपाईँले पहिला DS-260को राख्नु भएको छ, त्यही स्टेटको मान्छे राख्न सक्नुभयो, त्यही सिटीकै नजिक नजिकको राख्न सक्नुभयो भने एकदम राम्रो हुन्छ। कुनै हालतमा नै उपाय नै भएन भने मात्रै बल्ल बाहिरको स्पोन्सर राख्नु होला। र स्पोन्सर अब चेन्जै गर्दाखेरि, परिस्थितिले चेन्ज गर्दै गर्दा भिजामा एकदमै असर गर्छ भन्ने चाहिँ हुँदैन। ओके, अब सहजै तरिकाले सम्भव भएसम्म चेन्ज चाहिँ नगर्नुहोस्, किन चेन्ज गर्नुभएको यस्ता कुराहरू आउन सक्छ। ओके, त्यही भएर तपाईँले सक्दो चेन्ज नगर्नु। गर्नै परेछ भने पनि तपाईँले पुरा डकुमेन्ट कसले दिन्छन्, जसलाई राख्न खोज्दै हुनुहुन्छ। अहिलेको परिस्थितिमा के छ भने डिएसमा एउटा राख्नु भएको छ अनि इन्टरभ्यूको डकुमेन्टमा अर्को स्पोन्सरको डकुमेन्ट लानु भएको छ र अनि पुरा कम्प्लिट भएन तिम्रो स्पोन्सरको, यो चिज ल्याऊ भन्दै गर्दाखेरि कम्प्लेन राख्दाखेरि चाहिँ तपाईँले डकुमेन्ट सब्मिट गर्दाखेरि लास्टमा चाहिँ इन्टरभ्यू पछि चाहिँ त्यो ब्याङ्क मार्फत तपाईँले अर्कै स्पोन्सरको डकुमेन्ट पठाउनु पर्ने अवस्था भएको साथीहरू पनि पछिल्लो समय बढिराख्नु भएको छ। ओके, त्यही भएर सकेसम्म सुरुमा डिएसमा जो हालेको त्यही मान्छे नै लास्टसम्म गर्न सकियो भने एकदमै राम्रो हुन्छ, बेस्ट हुन्छ। र इन्टरभ्यूमा जसलाई हाल्नु भएको छ उहाँहरूलाई इन्टरभ्यूसम्म आइपुग्दाखेरि यो यो डकुमेन्ट चाहिन्छ भने कन्फर्म भइसकेपछि कम्तीमा पनि त्यति दिने जो तपाईँको आफन्ती हुनुहुन्छ युएसको स्पोन्सर, उसैलाई कन्फर्म गरेर मात्रै तपाईँले गर्नु पऱ्यो। नत्र भने डकुमेन्ट इन्कम्प्लिट उहाँले दिन्न भन्दै गर्दाखेरि तपाईँले त्यही स्पोन्सरै राख्न भन्दा अर्को राख्नु उचित हुन्छ। अहिलेको यो महिनाको परिस्थिति अनुसार, यो महिनाको इन्टरभ्यू अनुसार चाहिँ त्यसो गर्दा ठिक होला। र अब हिजोको इन्टरभ्यूमा अलिकति फरक केस के थियो अर्को, हिजोको इन्टरभ्यूमा न्युली म्यारिड केसहरू पनि थियो। ओके, न्युली म्यारिडको केसहरूमा मजाले इन्टरभ्यू भयो, उहाँहरू स्पाउससँगै जानुभयो। जस डिएस पहिले रिओपन भएको केस पनि थियो र पहिला रिओपन नगरेर रोकिएको केसमा हिजै रिओपन गरेर हाल्नुभएको केस पनि थियो। यो केसहरू तपाईँहरूले जनरली देखिराख्नु भएको छ न्यू बेबी न्यू म्यारिडको केसमा। अब अर्को एउटा केस यस्तो पनि थियो हिजोको, जो डिबीमा सिङ्गल, डिएस भर्दा नि सिङ्गल र पछि म्यारिड गर्नुभयो उहाँले, तर आफ्नो स्पाउसलाई लान चाहनु भएन, आफ्नो बुझाइ हो। अनि स्पाउसलाई लान नचाहँदै गर्दाखेरि त्यहाँ इन्टरभ्यूमा भयो, तपाईँ म्यारिड हो भनेर सोधियो, पहिले म्यारिड गर्नुभएको, आफ्टर म्यारिड, अनि त्यसपछि उहाँलाई पनि ल रिओपन गर्नुहोस् भनेर, तपाईँले स्पाउस किन लान नचाहनु भएको भनेर भने। ओके, अब मेरो चाहिँ स्पाउसको चाहिँ बाहिर विदेशको प्रोसेस चलिरहेको छ, अर्को एम्बेसीमै उहाँको पासपोर्ट रहिराखेको छ, एम्बेसीमा अर्को एम्बेसीमा उहाँको पासपोर्ट छ, अब त्यो तत्कालै आउने सम्भावना पनि छैन, त्यही भएर चाहिँ मैले उहाँलाई पछि एप्लाई गर्छु भनेर त्यो बसी अनि उहाँको चाहिँ स्पाउसको डिएस रिओपन, स्पाउसको डिएस एड भएन कि उहाँलाई चाहिँ जुन म्यारिटल स्ट्याटस छ, उहाँ सिङ्गल हुनुहुन्थ्यो डिएस भर्दासम्म, ल त्यसो भने तपाईँको रिओपन भएको छ, तपाईँको म्यारिटल स्ट्याटस चेन्ज गरेर आउनुहोस् भनेर बाहिर जानुभयो र उहाँलाई अनम्यारिडको म्यारिड गर्नुभयो र म्यारिडकोसँग गरियो, स्पाउसको डिटेलहरू हालियो र त्यसपछि उहाँको सँगै लाने हो भन्दा अहिले नै उहाँलाई चाहिँ अमेरिका सँगै लाने हो तपाईँसँगै भन्दाखेरि नो भनेर क्लिक गरेर त्यसपछि सब्मिट गरेपछि बल्ल कन्फर्मेसन आएपछि उहाँ एकजनाको मात्रै इन्टरभ्यू, म्यारिड तर दुईजनै गेट बाहिरै एकजना बसे पनि अर्को स्पाउस बसे पनि उहाँ चाहिँ जानु भएन भित्र इन्टरभ्यूमा। उहाँले स्पष्ट रूपमा म अहिले लान्न भन्नुभएको भएर यो कन्डिसन भयो। अब अर्को धेरैले पछिल्लो समय सोध्ने चाहिँ भिजा प्रोफाइल चाहिँ कहिले भर्दा ठिक होला भन्ने कुराहरू धेरैले सोध्नुहुन्छ। डिबीको इन्टरभ्यूको भन्दा अगाडि तपाईँले कुनै पनि अपोइन्टमेन्ट कन्फर्म गर्न पर्दैन भने तपाईँहरूले सिधै तपाईँको युएस ट्राभलमा गएर नेपालको क्याटेगोरी अनुसार तपाईँले भिजा प्रोफाइल क्रिएट गर्ने, जुन हामीले भिडियोमा हालेका छौँ, अघिल्लो भिडियोहरूमा जुन हामीले हालेका छौँ, र तपाईँहरूले त्यसमा चाहिँ पासपोर्टको डिटेल, आफ्नो बायोमेट्रिक डिटेलहरू हालिसकेपछि त्यहाँनिर इमिग्रेन्ट भिजामा जानुहुन्छ। त्यसपछि तपाईँले त्यहाँ चाहिँ पासपोर्ट डेलिभरी अप्सनमा चुज गर्नुहुन्छ, त्यहाँबाट डिबी सेलेक्ट गरेर तपाईँ अगाडि बढ्नुहुन्छ। पासपोर्ट डेलिभरी गरिसकेपछि तपाईँको त्यहाँ त्यो फाइनल गरेपछि तपाईँको बारकोड आउँछ धेरै जसो केसमा। अब बारकोड कस्तो अवस्थामा आउँदैन भने प्रोफाइलमा जस्तै न्यू बेबी गर्नुभएको छ, ओके, न्यू स्पाउस म्यारिड गर्नुभएको छ, यस्ता नयाँ मेम्बरहरू थपिएको केसहरूमा चाहिँ आउँदैन। ओके, भने अब इन्टरभ्यू डेट चाहिँ कन्फर्म गर भनेर पहिले आएको छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईँहरूले आफ्नो बायोमेट्रिक सबै detail, passport number, date of birth, नाम थर सबै चिज हालिसक्नुहुन्छ भिसा प्रोफाइलमा। त्यसपछि तपाईँलाई त्यहाँ आउँछ भिजा अप्सनमा चाहिँ इमिग्रेसन भन्नेमा चुज गर्नुहुन्छ। त्यसपछि तल जानुहुन्छ, इन्टरभ्यू सेड्युल बाई केसिसी एनबिसी भन्ने आउँछ काठमाडौँ, त्यसमा जानु पर्यो। त्यहाँभन्दा तल गएपछि भिजा क्लासमा चाहिँ तपाईँको सब क्लासमा डिबी भन्ने अप्सन चुज गर्ने र त्यहाँ चाहिँ एभाइलेबल डेट उसैले दिन्छ, एभाइलेबल भएको एउटा डेट, त्यसमा क्लिक गर्ने। पासपोर्ट डेलिभरी पनि तपाईँले त्यहीँ गर्नुहुन्छ। ओके, त्यसपछि तपाईँको त्यहाँ पनि बारकोड आउँछ। र अब हामीलाई इमेलै आएन नि त, इन्टरभ्यू अपोइन्टमेन्ट कन्फर्म गर भनेर इमेल आएन भनेर भन्नुहुन्छ कतिपय साथीहरूले। त्यो आएन भने झन् राम्रो, तपाईँहरूलाई केही पनि गर्नु पर्दैन, तपाईँको जुन दिनमा इन्टरभ्यू छ त्यही दिनमा हुन्छ नै। ओके, र त्यो इन्टरभ्यू सरेको पनि होइन, मात्रै कन्फर्म गर भनेर अहिले पछिल्लो समय आएको अपडेट मात्रै हो। आएमा गर्नुहोस्, नआएमा केही पनि हुँदैन, फरक पर्दैन। अर्को प्रश्न छ, भिजा बुलेटिन र सेकेन्ड लेटर कहिले आउँछ हाम्रो पालो? यो खाले प्रश्न धेरै साथीहरूले गर्नुभएको छ। पक्कै पनि हो, 10,000सम्म भिजा बुलेटिन बढिसकेको छ। सेकेन्ड लेटरको कुरा गर्नुहुन्छ भने 7,000सम्मको मोटामोटीको साथीहरूको चाहिँ 6,990 लगभग लगभगको सेकेन्ड लेटर आइसकेको छ। अब यही 10,000 भित्रैका जो डिबी विनरहरू हुनुहुन्छ नेपालीहरू, उहाँहरूको पहिला आउँछ। अब अर्को महिना अपेक्षा गर्न सकिन्छ। अब अप्रिलमा चाहिँ, मार्च पछिको अप्रिलमा चाहिँ अब नयाँ सेकेन्ड लेटर आउने सम्भावना छ। पहिला भिजा बुलेटिन नै आउनु पर्यो। ओके, भिजा बुलेटिन अब 10,000भन्दा माथि बढ्ला भन्ने अपेक्षा चाहिँ मैले अलिकति कम गरेको छु, किनभने अहिले तत्कालै बढिहाल्दैन, किनभने सेकेन्ड लेटरै दिन बाँकी छ धेरै नै मात्रामा। त्यही भएर अहिले 10,000 एज it is राखेर अब अप्रिलमा आउने पहिलो हप्ता, दोस्रो हप्तातिर आइपुग्छ। त्यसपछि लगभग 8,000, त्यसको दुई एक हप्ताभित्रमा चाहिँ सेकेन्ड लेटर चाहिँ पक्कै पनि 7,000 मोटामोटीदेखि 8,000 वा 8,500सम्म भएका नेपालीहरूको आउन सक्ने सम्भावना रहन्छ। पछि आएपछि एक्ज्याक्ट कति आउँछ, हामी फेरि यहाँ अपडेट गर्नेछौँ। यसरी नै 10,000को नजिक नजिक भएपछि अनि बल्ल फेरि 10,000भन्दा माथिको भिजा बुलेटिन बढ्छ। ओके, करिब करिब हामीसँग अझै 6 महिना जति बाँकी छ। सेप्टेम्बर 30, 2026सम्म डिभी 2026कै प्रोसेसहरू कन्टिन्युज रूपमा बढिरहन्छ। र डिभी सम्बन्धी पछिल्लो अपडेट, हिजोको पनि न्युजहरू तपाईँले देखिहाल्नुभयो होला। डिभीमा डिभी बन्दै हुने हिसाबले प्रोग्राम भएको छैन कि डिभी चाहिँ अझ व्यवस्थित तरिकाले कसरी गर्न सकिन्छ भनेर चाहिँ सुरुवाती नयाँ डिभी खुल्दै गर्दाखेरि पनि के के नियमहरू चेन्ज गर्ने भनेर चाहिँ उनीहरू फेडरल रजिस्टरदेखि लिएर होमल्यान्ड सेक्युरिटीका, युएससिआइएसको, USCIS, Homeland Security, National Visa Center, okay, विभिन्न विभागहरू मिलेर चाहिँ यसलाई, यो प्रोग्रामलाई कसरी सिस्टमेटिक गर्न सकिन्छ भनेर चाहिँ उहाँहरूले आन्तरिक छलफलहरू गरिराख्नु भएको छ। ओके, अब हिजोसम्म आइपुग्दा डिभी 2027 वा सोभन्दा पछाडि खुल्दै गर्दाखेरि अमेरिकन डलर प्रति व्यक्ति $1 शुल्क लिने र पासपोर्ट अनिवार्य गर्ने, यसो गर्दाखेरि डिभीमा हुने चुनौतीहरू चाहिँ, जुन समस्याहरू छ, त्यो समाधान हुन सक्ने सम्भावना छ भनेर त्यो हिसाबले चाहिँ उहाँहरूले अगाडि बढिराख्नु भएको छ। त्यो भनेको 26को लागि पनि धेरै हदसम्म सकारात्मक हो र पछि केही समयपछि 26को सम्बन्धी पनि नयाँ अपडेट आउन सक्ने सम्भावना त्यत्तिकै रहन्छ। धेरै ठुलो अपेक्षा नगरे पनि सामान्यतया केही न केही डिभी सम्बन्धी नयाँ न्युजहरू गभर्मेन्ट बडीबाट चाहिँ केही नयाँ आउनु चाहिँ हामीले सकारात्मक हिसाबले लिएका छौँ। अब पज कहिले खुल्छ भन्ने कुराहरू तपाईँहरूलाई फेरि पनि लाग्न सक्छ। गभर्मेन्ट बडीले यसरी अगाडि बढाउँदै गर्दाखेरि र विभिन्न त्यहाँ अदालती प्रक्रियाहरूमा पनि विभिन्न केसहरू बढिरहेका छन्। ओके, जुन 75वटा कन्ट्री ब्यानको कुराहरूदेखि लिएर डिभीका कुराहरू पनि अब बढाउनेले बढाइरहेका छन्। त्यहाँबाट नि केही खाले नयाँ न्युजहरू आउन सक्छ। अब त्यो बाहेक सरकारकै तर्फबाट पनि सकारात्मक न्युजहरू आयो भने हामीलाई सबभन्दा त्यही नै राम्रो हुन्छ। अन्तिममा स्पोन्सरले तपाईँहरूलाई चाहिने डकुमेन्ट दिनु भएन, अब कसरी नयाँ स्पोन्सर खोज्ने होला त लास्ट आवरमा भन्ने मनमा पक्कै पनि लाग्न सक्छ। त्यस्तो कन्डिसनमा एकदम चिन्तित हुनुहुन्छ भने तपाईँहरूले चाहिँ एकदम कुल भएर आफ्नो साथीभाइ, नातागोता, ओके, र आफ्नो मामातिर होइन, ससुरालीतिर, घरतिर कसरी हुन्छ उहाँहरूसँग चाहिँ किप इन टचमा रहने प्रयास गर्नु पर्यो र उहाँहरूलाई स्पष्ट सुरुमै भनिदिनु पर्यो, मलाई 2 वर्षको ट्याक्स र 2 वर्षको ब्याङ्क स्टेटमेन्ट हजुरले सहयोग गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुराहरू क्लियर हुनु पर्यो। आफ्नो इन्टरभ्यूभन्दा अगाडि नै उहाँहरूले दिन सक्ने सम्भावना भएसम्म, किनभने यो रिलेसनकै थ्रुबाट मात्रै तपाईँको बल्ल डकुमेन्टहरू पाउन सक्ने सम्भावना रहन्छ। तर तपाईँहरू अब कोही केही नै पाइएन भनेर कन्सल्टेन्सीबाट अब पैसा तिर्न बरु रेडी हुने, ओके, पैसा तिरेर भए पनि स्पोन्सर खोज्छु, हाल्छु भन्ने त्यो सोच चाहिँ कति पनि नबनाउनु होला। ओके, किनभने तपाईँको भिजाकै कन्फर्म पनि छैन, पैसा तिरेर बनाएको स्पोन्सरको कहिले पनि रिलेसन पनि राम्रो हुँदैन र त्यो कहिले पनि दीर्घकालीन हुँदै हुँदैन। त्यही भएर अहिलेको विषम परिस्थितिमा भिजाकै कन्फर्म त छैन, त्यही भएर तपाईँले पैसा तिरी तिरी स्पोन्सर कन्सल्टेन्सीबाट चाहिँ कति पनि धाउनु हुँदैन। त्यही भएर तपाईँहरूले आफ्नो मान्छे मार्फत वा साथीभाइ, नातागोता, छिमेकी, आजभोलि त अमेरिकामा कोही न कोही कतै न कतैबाट गएका छन्, मात्रै तपाईँहरूलाई कतिको हेल्प गर्छन् भन्ने कुरा मात्रै हो। तपाईँले केही न केही च्यानलबाट तपाईँले आफूले आत्मीयता बढा हार्दिकताका साथ तपाईँले स्पोन्सरसँग राम्रो सम्बन्ध राख्नुहोला। र पछिल्लो समय अलिकति जब अफर पनि केही समय अगाडि साथीहरूले मागिएको थियो, तर अहिले चाहिँ ठ्याक्कै जब अफर नमागिए पनि केमा काम गर्ने, कति डलर जबको प्लानहरू जुन कति डलर जति कमाउनुहुन्छ भन्ने जुन सेल्फ सफिसियन्टमा त्यसैमा आएको छ, त्यही अन्तर्गत जस क्लियर खुल्ने तरिकाले भोलि कुनै बेला फेरि जब अफरै मागिदिए पनि तपाईँहरूले त्यो मेन्सन गर्न सक्ने तरिकाले, कुरा गर्न सक्ने तरिकाले चाहिँ तपाईँले आफ्नो स्पोन्सरलाई ब्याकअपमा राख्नुपर्ने हुन्छ। आशा छ यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू हामीले यहाँहरूको लागि ल्याउनेछौँ। यहाँको अमूल्य समयको लागि विशेष धन्यवाद। नमस्कार।